जो नापी विभागको महानिर्देशक हुनुभयो हिरण्यलाल श्रेष्ठ सर छ, त्यही प्रमाणको फोटोकपी गरेर मेरो प्रमाण भन्दै लेखेर खोस्रो कागजमा ल्याउने होइन।
होइन, मैले भने एक ल तपाईँले भन्नु होइन, पुण्यजी प्रमाण त छ भन्नुहुन्छ त, तर किन चुप लागेर बस्नुभयो कि अहिलेसम्म?
कहाँ चुप लागेका छौँ हामीले?
चुप लाग दार्चुला किन जानु भएन?
परराष्ट्र स्तरमा पहल गरेका छौँ।
यत्रो खोक्रो आश्वासनले, यत्रो दमदार भाषणले गर्दा हेर्नुहोस्, म सरकारलाई के भन्न चाहन्छु भने अब हामी के गरौँ, तपाईँ सहमत हुनुहुन्छ कि हुन्न?
पहिला त्यो यसो गरौँ न, पहिला तपाईँ आफैले आफै संसार हेरौँ।
म एउटा कुरा भन्छु,
हजुर,
इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी जिन्दाबाद मुर्दाबाद भनेर पुतला जलाएर हुनेवाला केही छैन। केपी शर्मा ओलीज्यू, पुण्य गौतम र नरेन्द्र सिंह धामी तपाईँको पक्षमा छ, तपाईँ अगाडि बढ्नुहोस्। काठमाडौँबाट आएको रे
त्यसो भए त्यो झन्डा अब तपाईँले गाडिदिनुहोस् न त, तपाईँ जस्तो देशभक्त जानु,
देशभक्त होइन, तपाईँ हामीले गाड्ने हो कि सबैले गाड्ने हो? मैले गाडेर हुँदैन के सर?
तपाईँ अगुवाई गर्नुहोस्, हामी तयार छौँ।
म अगुवाई त नेपाल सरकारले गर्ने हो नि, मैले गरेर हुन्छ? म गएर त्यहाँ मर्नु छ, मरेर क्रान्ति हुँदैन।
तपाईँ पनि जब योगेश भट्टराईजीले
हेर्नुहोस् पुण्य गौतमजी, मरेर क्रान्ति होइन, बाँचेर क्रान्ति गर्ने हो कि नेपालीले बाँचेर क्रान्ति गर्न सक्नुपर्छ, मरेर कहिले क्रान्ति हुँदैन। म कालापानीको लागि जिउ ज्यान दिन तयार छु, कहिले नभन्नुहोस्, म बाँचेर क्रान्ति गर्छु, मर्न जान्न कालापानी। नेपाली सेना जाओ, प्रधानमन्त्री केपी शर्मा ओली पहल गरौँ, नेपाली सेना मर्नलाई नदिएर आउँछ के।
हो, त्यही भएर योगेशजीले त्यतिखेर।
दर्शकबिन, यति बेला हाम्रो फ्रेममा देखिरहनु भएको छ नरेन्द्र सिंह धामी हुनुहुन्छ, जो चाहिँ दार्चुलाबाट हुनुहुन्छ। त्यसै गरी डाक्टर पुण्य गौतम पनि हुनुहुन्छ। र अहिलेको समयलाई निहालेर हेर्ने हो भने सीमाको विषयमा निकै चर्काचर्की भएको छ, देशमा निकै ठुलो घट पनि परेको छ, आन्दोलनहरू भइरहेका छन् ठाउँ ठाउँमा, ठाउँ ठाउँमा चाहिँ नरेन्द्र मोदीको पुतलाहरू पनि जलाउने गरिएको छ। र आज हामी चाहिँ सीमाको विषयमा रहेर कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद।
त्यसै दाइ, हजुर दार्चुलाबाट हुनुहुन्छ होइन, सीमाको विषयमा निकै चर्काचर्की पनि भइरहेको छ, दार्चुलामा चाहिँ कस्तो छ अवस्था अहिले?
दार्चुलामा एकदमै नाजुक अवस्था छ। हेर्नुहोस्, मैतीघर मण्डलमा कालापानी लिपुधुरा लिपुलेख हाम्रो भनेर हामीले घाँटी सुकाएर कराए, जनताहरू धेरै कराए, तर अहिले कोही पनि सरकारी निकायका मान्छेहरू दार्चुला पुग्नु भएन। दार्चुलाको जनताको एकदमै समस्या छ। हामीले बेलुका तरकारी किन्न जान पनि दार्चुला जानुपर्छ, दाल किन्न दार्चुला जानुपर्छ, नुन किन्न दार्चुला जानुपर्छ।
अलिकति कुरा रोके, जस्तो कि हजुरले भन्नुभयो कि अहिलेसम्म दार्चुला कोही पनि पुगेको छैन भन्नुभयो, तर राष्ट्रप्रेमीहरू त पुगिरहनु भएको छ जस्तो ज्ञानेन्द्र शाही।
एकदमै राष्ट्रप्रेमीहरू ज्ञानेन्द्र शाही र ममा के फरक छ? ज्ञानेन्द्र शाही र ममा केही फरक छ? उहाँ नेपाली हो, म नि नेपाली हुँ भनेपछि मैले के भन्न खोजेको भने जो अहिले सत्ता पक्षमा हुनुहुन्छ नि, सत्ता पक्षका साथसाथै विपक्षी पनि अहिले चाहिँ त्यो पार्टीको कुरा होइन कि देशको कुरा छ नि त, उहाँहरूले जानु पर्थ्यो नि त। ज्ञानेन्द्र शाही म जानु एउटै हो, केही फरक छैन। उहाँ जानु र म जानुमा केही फरक छैन। हामीलाई
उहाँ पनि फेरि कहाँ छेउमा पुग्नु भयो क्यारे, त्यहाँ कालापानीमा त पुग्नु भएन।
छेउमा पुग्नु, तर पुग्न चाहिँ पुग्नु भयो नि त, एउटा कुरा पुग्न चाहिँ पुग्नुभयो, छेउमा पुग्यो भने उहाँले थुप्रै प्रमाणहरू ल्याउनु भएको छ। हामीले प्रमाण ल्याएको भए नेपाल सरकारले दार्चुलाको मान्छे हो मिलाएर ल्याएको होला भनी भन्न सक्थ्यो। म यसमा उहाँलाई सल्युट गर्न पनि चाहन्छु। त्यही भएर हामीलाई एकदमै समस्या छ। म के भन्न चाहन्छु भने सबै यहाँ नेपालका जनता, देशप्रेमी अनि तपाईँको हाम्रो बुद्धिजीवी, हाम्रो प्रधानमन्त्री लगायत उहाँहरूलाई के भन्छु भने मैतीघर मण्डलमा नारा जुलुस गरेर केही हुनेवाला छैन। दार्चुलाका समस्याहरू झन् झन् जटिल हुँदैछन्। हामीलाई सीमामा हेर्नु, दुई चारजना केटाहरूलाई अस्ति इन्डियाले पिट्यो अरे, इन्डियाका केटाहरूले ग्याङ फाइट। दार्चुलाको मान्छेले, उहाँ इन्डियाको मान्छेले त सुन्ने होइन नि त्यो, उहाँ काठमाडौँको मान्छेले विरोध गरेको हो, दार्चुलाले गरेको होइन भनेर। दार्चुलाको मान्छेले, इन्डियाको दार्चुलाको मान्छेले के सोच्छ भनेपछि नेपालीहरूले विरोध गरियो भनेर त्यहाँ कुटिरहेछ। त्यसको जिम्मेवारी को?
भनेपछि यहाँ जति जुलुसहरू भए पनि समस्या चाहिँ दार्चुलामा छ।
दार्चुलामा छ। यहाँ मैतीघर मण्डलमा कराएर नरेन्द्र मोदीको पुतला जलाएर हुनेवाला केही छैन। दबाब दिनु पर्यो कि हामी छौँ प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू, म छु तपाईँको साथमा, तपाईँ अगाडि बढ्नुहोस् भनेर यहाँ दबाब दिन सक्नुपर्छ कि त्यसमा म पनि अगाडि बढ्छु। त्यसरी मोदी मुर्दाबाद, मोदीको पुतला जलाएर सीमाको विवाद सुल्झिनेवाला छैन। त्यो विवादित क्षेत्र पनि होइन, कतिले भन्छन् कि विवादित क्षेत्र त्यो नेपालको हो, त्यो भूमि नेपालको हो। कतिले कालापानी लिपुलेख, ओहो हामी चाहिँ त्यहाँको बासिन्दा पछि हटेर बसिरहेको राजा के यिनीहरू, अझ पनि नेपालमा राजा प्रवृत्ति चलिरहेछ यिनीहरूको।
त्यहाँको बासिन्दाहरू पछाडि हट्नुको कारण चाहिँ के छ?
त्यहाँको पछाडि हट्नुको कारण कोही पनि हेर्नुहोस् न, ज्ञानेन्द्र शाहीजी उहाँ जानुभयो, कोही जानुभयो, कसैले सुरक्षा दिएको छ? नेपाल पुलिसले बिचरा लट्ठी हल्लाएर ड्युटी गरे, उता 10,000 पुलिस मेसिन गन ताकेर बसिरहेछन्। किन राख्यो के यो सरकारले यो हाम्रो सेनाहरूलाई भात खुवाएर पालेर, भात खुवाउनलाई पालिया हो, 95,000 त्यो काठमाडौँ सुत्नलाई पालिया हो, सीमामा पठाउनु पर्यो नि। सशस्त्र पुलिस 40,000, सशस्त्र पुलिस सीमा सुरक्षा बल भन्छ। थुक्क म घोर विरोध गर्न चाहन्छु नेपाली सेना र सशस्त्र पुलिस दार्चुलामा हुनुपर्छ, दार्चुलाको अतिक्रमण भूमिमा हुनुपर्छ। अहिलेदेखि नै पहल चाल्नुपर्छ क्या। हामीलाई त्यहाँ रुवाउने हो। यहाँ मैती घर मण्डलमा चिल्लो कारमा प्रधानमन्त्री निवासमा कुर्सी हल्लाएर खुट्टा हल्लाएर बसेर हुन्छ। हामीलाई कस्तो छ, हाम्रो मन रोएको छ, रुन मात्र सकेका छैन, रोएको पनि छु। हाम्रै दुईजना भाइहरूलाई कुटेर अस्ति कुटेर पनि हाल्यो कि भित्र उनीहरूले। त्यहाँ गएर के लाग्यो रे, यो राष्ट्रभक्ति गीत बजायो रे इन्डियामा भनेर, कालापानी लिपुलेख हाम्रो हो, इन्डियाले हरप गर्यो भने त्यो गीत पनि बजाउन नमिल्ने हामीले। त्यतिसम्मै अपहेलना भएछ, हेला भएछ भनेपछि नेपाल सरकारले के हेरेर बसिरहेको छ के? म त्यही भन्छु कि मैले कसैको विरोध गर्न खोजे होइन।
जस्तो कि दार्चुलाका बासिन्दाहरूलाई निकै गाह्रो छ, केही गर्न पनि केही नगर्न सक्ने अवस्था छैन। यस विषयमा पुण्यजीको भनाइ चाहिँ के छ?
अब पीडितहरूको आवाज मुखरित भएको छ र त्यसलाई हामीले सुनवाई गरेका छौँ। एउटा देशभक्त नेपालीको हैसियतले कालापानी, लिपुलेक, लिम्पियाधुरा हामीलाई पनि दुखेको छ। त्यो हाम्रो मुटु कलेजो फोक्सो जस्तो राज्यको अभिन्न अङ्ग हो। यो प्राणभन्दा प्यारो देश नेपालको एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। हामी कसैको एक इन्च जमिन पनि लिँदैनौँ। त्यति मात्रै हो र कालापानी, लिपुलेक, लिम्पियाधुरा मात्रै होइन, बुद्धिनारायण श्रेष्ठले आफ्नो किताबमा उल्लेख गरे अनुसार 71 ठाउँमा 70,000 हेक्टर जमिन मिचिएको छ। जुन जमिन
जस्तो कालो पानी नालो पानी मिचिएको भन्नुहुन्छ अथवा बेचिएको भन्नुहुन्छ हजुरले?
होइन बेचिएको होइन, लुटिएको हो। बेच्ने भन्ने कुरा हुँदैन, घडेरी टुक्राएर बेचे जस्तो हुँदैन। इन्टरनेसनल रिलेसन, फरेन पोलिसी बुझ्नेहरूले एउटा लाटोले पनि बुझ्छ, कुनै पनि देशको भूभाग बेचिँदैन। यो एकदमै घिउ लाटो तर्क हो, यस्तो तर्क गर्नु हुँदैन। लुटिएको हो। नरेन्द्र मोदीले जाली झेली कपटी वाहियात र कमी दुष्ट नक्साभित्र नेपालको अभिन्न अविभाज्य अङ्गलाई आफ्नो नक्सामा हालेका छन्, त्यसलाई हामीले जलाएका छौँ। म तपाईँलाई भन्छु,
मिचिएको भनेदेखि हजुर पनि एउटा पोलिटिकलमा लागेको व्यक्ति हुनुहुन्छ, तर हजुरको पोलिटिकलले चाहिँ अहिलेसम्म केही गर्न सकेको छैन, किन?
हजुर, मैले तपाईँलाई भने 2055 सालमा पहिलोचोटि कालापानी मार्च अनेरासोबीले गरेको। आज केही मान्छेहरू मिडिया स्टन्ट खोज्नको लागि त्यहाँ पुगे, म उनीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने त्यहाँ जानु पिकनिक खानु होइन, त्यहाँ जानु रमाइलो गर्नु होइन, मिडियाको स्टन्टको निम्ति जाने होइन, देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर जाने हो।
मिडियाका व्यक्तिहरू गएका छन्, राष्ट्रप्रेमीहरू गएका छन्, तर राजनीतिमा लागेका व्यक्तिहरू चाहिँ के कारणले पुग्न सकेका छैनन् त अहिलेसम्म?
र होइन, तपाईँहरूको ज्ञान अलिकति ज्ञान र सूचनाको दायरा फराकिलो बनाइदिउँ युट्युबर साथीहरूको। मैले तपाईँलाई यति कुरा भने कि वास्तवमा फरेन पोलिसी डिप्लोमेसीमा के हुन्छ भने कुनै पनि सरकारले इन टाइम पहल गरेको हुन्छ। जस्तो जब त्यो खालको एकदम वाहियात किसिमको नक्सा भारतले जारी गर्यो, तुरन्तै हाम्रो सरकारले, परराष्ट्र मन्त्रालयले, सम्माननीय प्रधानमन्त्रीज्यूले हामी एक इन्च पनि जमिन गुमाउन चाहँदैनौँ भनेर स्टेटमेन्ट निकालेको तपाईँलाई थाहा छ। त्यस विषयमा बोलेको थाहा छ। 2055 साल साउन 29 गतेका दिन संसदमा संकल्प प्रस्ताव राखेर भारतीय सेना कालापानीबाट फिर्ता हुनुपर्छ भनेर हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको कुरा पनि नभुल्नुहोस्। त्यति मात्रै होइन, त्यतिखेर रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता र तत्कालीन सचेतक गंगाधर लम्सालले त्यो प्रस्ताव तुरन्त तुल्याएको कुरा पनि तपाईँलाई थाहा छ। अहिले माधव नेपालज्यूको नेतृत्वमा वार्ता टोली बनेको छ र त्यसले अब सबै कुरा टुङ्ग्याउनेछ परराष्ट्र सचिव स्तरमा, परराष्ट्र मन्त्री स्तरमा। अनि त्यतिले भएन भने हामी prime minister to prime minister कुराकानी गर्छौँ। त्यो सुन्नुहोस्,
हजुरको वार्ता चाहिँ कहिलेसम्म सकिनेछ र कहिलेसम्म चाहिँ दार्चुला बासिन्दाहरूले चाहिँ समस्या खेपिरहनु पर्छ?
होइन, त्यसको एउटा प्रक्रिया हुन्छ। हामी 1955 डिसेम्बर 3 को दिन संयुक्त राष्ट्रसङ्घको सदस्य भएका छौँ। त्यस कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको ढोका ढकढकाउनेदेखि यदि त्यसले पनि कुनै लछार पाटो लाएन भने इन्टरनेसनल कोर्टमा हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। तपाईँलाई थाहा छ, नेपालले भारतले धेरै चुरीफुरी गर्यो भने गुजरातको चायवाला नरेन्द्र मोदीज्यूले यदि हात लम्काउने, आँखा चम्काउने काम गरिरहनु भयो, लप्पन छप्पन गरिरहनु भयो भने हामी 1950 को सन्धि पल्टाउँछौँ। त्यो सन्धिमा के भनेको छ भने यसअघि गरिएका सबै सन्धि सम्झौता स्वतः खारेज हुन्छ। यसको मतलब के हो? यसको मतलब के हो भने हामी फेरि पूर्वमा टिस्टा, पश्चिममा काँगडाको विशाल भूभागमा समेटिनेछौँ। हामी के भन्छौँ भने यो देशको इतिहास र भूगोल अहिले खतरामा परेको छ। यो देश जोगाउनको लागि मैले तपाईँलाई भने पूर्वमा पशुपति नगर, सुस्ता, महेशपुर, कालापानी, लिपुलेक, लिम्पियाधुरा, हरेक ठाउँमा जो जमिन मिचिएको छ, लिम्पियाधुरा, सुस्ता र कालापानीको मात्रै कुरो होइन, 70,000 हेक्टर जमिनको हामीलाई भ्याटिकन सिटी भन्दा ठुलो जमिनको हामीलाई सरकार छ। र मैले तपाईँलाई यति कुरा भनी
तर कुनै यो कुरा यहाँ बोलेर भएन नि त, त्यो ठाउँमा पुग्नु पर्यो नि त, होइन?
पुगिरहेछ, होइन, पुगेको छ।
खै तपाईँ पुग्न सक्नुभयो?
अन्तर्राष्ट्रिय हिसाबले हामीले च्यानल वाइज कुराकानी गरेका छौँ। हाम्रो प्रतिनिधि खटिसक्नु भएको छ, त्यो हुन्छ। सिङ्गो 3 करोड नेपाली जनताले साथमा साथ दिनेछन्। उहाँले पनि अहिले देशभक्तिपूर्ण आवाज मुखरित गर्नुभयो। हामी सबैले हौसला दियौं, यो देशभक्त समाजवादी सरकारले त्यो कार्यभार पूरा गर्छ।
जस्तै हजुरले भन्नुभयो त्यहाँ पुगे सबैजना पुगेका छन् भन्नुभएको छ। आज नरेन्द्रजीबाट नै सुनाउन, उहाँ को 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 पुग्नु भएको छ, कस्ता कस्ता व्यक्ति चाहिँ पुग्नु भएको छ?
एक दुईजना अरू मिडियाका साथीहरू पनि पुग्यो भन्ने चाहिँ अलिअलि दार्चुलाबाट खबर आएको थियो। म त अब यहीँ होइन, मैले गएर म चाहिँ किन नगएको, फेरि तपाईँहरूको प्रश्न आउला किन नगएको भनेर म यो पनि स्पष्ट गरिदिन्छु। म किन नगएको भनेपछि महाकाली रोएको कसैले सुनेन, महाकाली रोएको कसैले सुनेन। त्यही कसैले नसुनेको कारणले म यहाँका प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूहरूलाई सुनाउन आएको के। म महाकाली रोएको सुनेन नि, जानु भएन नि त उहाँहरू, अब जानुहुन्छ कि हेरौँ। तर के भयो भने त्यहाँ कुरा उहाँले राम्रो कुरा गर्नुभयो, मलाई चित्त बुझ्यो। उहाँ त्यो विद्यार्थी सङ्गठन पहिला त्यो अनुराग होइन पुग्नुभयो अरे भन्नुभयो है, 52-53 सालमा आवाज उठाएको भन्नु, आवाज उठायो उहाँहरूले, गलत आवाज उठाउनुभयो। गलत आवाज किन गलत भन्नुहुन्छ है, म त्यो पनि प्रश्न गरिदिन्छु किन गलत गर्नुभयो। मेची महाकाली अभियान योगेश भट्टराईजीले उठाउनु भयो है, उठाउनु भयो, जानुभएको उहाँ कालापानी हेर्नुहोस् उहाँले के गर्नुभयो। कालापानी गएर तपाईँको घर यहाँ हो, तपाईँले को कसैले जमिन तपाईँको यहाँ छ भने तपाईँको जमिन कसैले मिच्यो भने तपाईँले मिचेपछि त्यो शत्रुलाई आक्रमण गर्न तपाईँ आउनुहुन्छ भने ऊ शत्रु त ऊ त्यहाँ बसेर आक्रमण गर्न खोज्छ नि, यहाँ आफ्नो भूमि आउन दिन्छ। योगेश भट्टराईजीले 10 किलोमिटर वारी इन्डियन सेनाको अगाडि झन्डा गाड्नुको प्रमाण पनि छ के, त्यहाँसम्म अहिले आइरहेछन् कि इन्डियन सेना। उहाँ देशभक्ति भन्ने, म कहिल्यै देशभक्ति मान्न चाहन्न, किनभने तथ्य छ नि, प्रमाण छ। होइन भने हामी कहाँ आउनु सक्नुहुन्छ उहाँ, हामी दार्चुलाको मान्छे हुन्। कसरी उहाँले जानी या नजानी देशप्रेमी राष्ट्रभक्त हुनको लागि गर्नुभयो होला, राम्रो काम गर्नुभयो होला, तर उहाँले सिमानामा झन्डा गाड्न सक्नु भएन, कदापि सक्नु भएन। अहिले पनि जिउँदो छ, इतिहास जिउँदो छ, मसित जान सक्नुहुन्छ यदि कोही हुनुहुन्छ भने। मेरो हजुरबा, मेरो हजुरआमा अहिले पनि जिउँदै हुनुहुन्छ, 98 वर्ष पुगिसक्नुभयो हजुरबा, अहिले पनि जिउँदै हुनुहुन्छ। योगेश भट्टराईजीले काठमाडौँबाट आएको रे,
त्यसो भए त्यो झन्डा अब तपाईँले गाडिदिनुहोस् न त, तपाईँ जस्तो देशभक्त जानु,
देशभक्त होइन, तपाईँ हामीले गाड्ने हो कि सबैले गाड्ने हो, मैले गाडेर हुँदैन के सर।
तपाईँ अगुवाई गर्नुहोस्, हामी तयार छौँ।
म अगुवाई त नेपाल सरकारले गर्ने हो नि, मैले गरेर हुन्छ? म गएर त्यहाँ मर्नु छ, मरेर क्रान्ति हुँदैन।
तपाईँ पनि जब योगेश भट्टराईजीले
हेर्नुहोस् पुण्य गौतमजी, मरेर क्रान्ति होइन, बाँचेर क्रान्ति गर्ने हो कि नेपालीले बाँचेर क्रान्ति गर्न सक्नुपर्छ, मरेर कहिले क्रान्ति हुँदैन। म कालापानीको लागि जिउ ज्यान दिन तयार छु, कहिले नभन्नुहोस्, म बाँचेर क्रान्ति गर्छु, मर्न जान्न कालापानी। नेपाली सेना जाओ, प्रधानमन्त्री केपी शर्मा ओली पहल गरौँ, नेपाली सेना मर्नलाई नजनाउस् के।
हो, त्यही भएर योगेशजीले त्यतिखेर वास्तवमा एउटा प्रतीकात्मक रूपमा त्यहाँ झन्डा फहराउनु भएको र तपाईँलाई इतिहासमा सम्झाइदिन्छु, यो नयाँ घाउ नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेछ भने जस्तै यो त्यतिखेर 1962मा वार भयो भारत चीनको बीचमा, स्ट्रेटेजिक पोइन्टको रूपमा राजा भारतीय सेनाले जब कालापानीमा बुट र बन्दुक बजार्यो, राजा महेन्द्रले त्यतिखेर पञ्चायत टिकाउनको निम्ति कालापानीमा भारतीय सेनालाई परेड खेल्ने, क्याम्प गाड्ने मौका दिएका हुन्।
हजुर एकदमै पहल, हजुर।
त्यसकारणले गर्दाखेरि यहाँ धेरै कुरा म भन्दिनँ। आज हजारौं हेक्टर जमिन मिचिँदा ओठमा भोटे ताल्चा ठोक्नेहरू राष्ट्रवादको पेटेन्ट राइट लिएर बसेका छन्। र मैले तपाईँलाई यति कुरा सफा सफा स्पष्ट भाषामा भन्छु, हेर्नुहोस्, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक नेपालको भूगोल मिचिएको छ। पशुपति नगर पनि हामीलाई दुखेको छ। सुस्ता पुग्नु भएको छ नि तपाईँ, सुस्तामा पनि लुटिएको छ। त्यसकारण अब यो खेल समाप्त हुन्छ। भिसा पासपोर्ट पनि लगाउनु पर्ने हुन सक्छ, पर्खाल लगाउनु पर्ने हुन सक्छ, त्यता हामी जान्छौँ, हामी डिप्लोमेटिक स्तरमा जान्छौँ। र अर्को कुरा मैले तपाईँलाई यति कुरा भने, तपाईँ याद गर्नुहोला, जसरी हाम्रो भूगोल 1,47,000 सुगौली सन्धि 1816 पछि 1,47,181 वर्ग किलोमिटरको सग्लो भूगोल चाहियो हामीलाई। त्यसको निम्ति आर्थिक, सामाजिक, प्राविधिक, कूटनीतिक, राजनीतिक हरेक हिसाबले हामी पहल गर्छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट नेपाली जनता उठ्नेछन्, प्रतिकार गर्नेछन्। र हामीले भनेका छौँ, हाम्रो एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ, कसैको एक इन्ची एक बित्ता जमिन पनि हामीलाई चाहिँदैन।
तर पुण्यजी, तपाईँ यसरी कराउनुहुन्छ होइन, र त्यहाँ दार्चुलाका केही व्यक्तिहरू, त्यहाँका मानिसहरू त दिनदिनै मरिरहनु भएको छ नि त, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो बडो दुःखको कुरा हो, पीडाको कुरा हो।
तपाईँ यसरी कराउनुहुन्छ होइन?
होइन, हामीले आवाज उठाएर भारतीय विस्तारवादी अतिक्रमणको निन्दा भर्सना पनि गर्नुपर्छ र फिल्डमा गएर हामीले उनीहरूको घाउमा मलम पनि लगाउनुपर्छ, त्यसको चाँजो पाँजो पनि हामी मिलाउँछौँ। र तपाईँलाई यति विश्वस्त गराउन चाहन्छु कि हेर्दै गर्नुहोला, हामी अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घको महासचिव अहिले उहाँसँग पनि कुराकानी भइसकेको छ, नेपालको तर्फबाट उहाँसँग पनि कुराकानी भइसकेको छ। हामी अन्तर्राष्ट्रिय जगत नेपाल, भारत र चाइना बीचको ट्राइल्याटरल नेगोसिएसन पनि गरेर तपाईँलाई थाहा छ इक्वी प्रक्सिमिटीमा आधारित नेपालको फरेन पोलिसी हो। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। भँगेरे कुखुरे छाती लिएर त्यो विशाल राष्ट्रले नेपालमा पेलपाल झेलझाल ठेलठाल गर्ने, ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर जस्तो नेपाललाई ह्याकुलाले पेल्ने त्यस खालको विस्तारवादी नीति नल्याओस्। हामी भन्छौँ त्यत्रो ठुलो विशाल जमिन भएको भारतले एक इन्च जमिन पनि हाम्रो दखल अन्दाजी गर्न पाउँदैन। र मैले
नरेन्द्रजी, यसरी कराउँदाखेरि चाहिँ यो कुरो सत्य हुन्छ त नरेन्द्रजी?
होइन पुण्यजी, तपाईँलाई मैले व्यक्तिगत रूपमा यस्तो चर्को स्वर र चर्को नाराले बोल्ने हो भने म पनि चर्को स्वर र चर्को नाराले गर्दा कालापानी लिपुलेख मेरो हो ल्याऊ भने तपाईँले एउटा कुरा गर्नुभयो होइन, सुस्ता के भन्नुभयो, नालापानी किल्ला काँकडा भन्नुभयो नि, तपाईँसित प्रमाण होला। तर अहिले कालापानीको विषयमा यत्रो प्रमाण जुटाउँदा पनि किन सरकारी पक्षहरू मौन भएर बस्नुभएको छ कि? मलाई तपाईँको एउटा प्रश्न
प्रमाण त यस्तो अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा अथवा ब्रिटिस लाइब्रेरीमा बकैदा छ। यहाँ अहिले हामीले प्रमाण जुटायौँ भन्ने फोस्रा नाजायज कुरा गरेर अब बोल्नेको पिठो बिक्छ भने जस्तो यो प्रमाण त बुद्धिनारायण श्रेष्ठसँग छ।
बोल्ने
वाहियात कुरा गरेर हुन्छ। बुद्धिनारायण श्रेष्ठ जो नापी विभागको महानिर्देशक हुनुभयो, हिरण्यलाल श्रेष्ठसँग छ, त्यही प्रमाणको फोटोकपी गरेर मेरो प्रमाण भन्दै लेखेर फोस्रो कागजमा ल्याउने होइन।
होइन, मैले भने एक ल तपाईँले भन्नु होइन, पुण्यजी प्रमाण त छ भन्नुहुन्छ त, तर किन चुप लागेर बस्नुभयो कि अहिलेसम्म?
कहाँ चुप लागेका छौँ हामीले?
चुप लाग दार्चुला किन जानु भएन?
परराष्ट्र स्तरमा पहल गरेका छौँ।
यत्रो खोक्रो आश्वासनले, यत्रो दमदार भाषणले गर्दा हेर्नुहोस्, म सरकारलाई के भन्न,
पहिला त्यो यसो गरौँ न, पहिला तपाईँ आफैले आफैलाई सोध्नुहोस्, तपाईँ चाहिँ किन जानु भएन दार्चुला?
म किन मैले भनिहालेँ नि, म दार्चुला गएर आएको मान्छे हो।
हो,
म त्यो सीमामा किन गएँ, म बाँचेर क्रान्ति एउटा दार्चुलाको महाकाली रोएको तपाईँले सुन्नु, मैती घरमण्डलमा त्यत्रो मान्छे कराए, पुलिसले गिरफ्तार पनि गर्यो, माथिबाट आदेश पनि आयो भन्यो।
मलाई त सुस्ताको पनि चिन्ता छ, महेशपुरको पनि चिन्ता छ।
म दार्चुला भनेर सुनेको, दार्चुलाबाट सुनेर म कालापानी रोएको सहन नसकेर म काठमाडौँ आएको।
मलाई 70,000 हेक्टर जमिनको चिन्ता छ, 374 वर्ग किलोमिटर भूगोलको मात्रै होइन। म त देशको एक एक
म त के भन्छु, म अलिकति कलम चलाउने मान्छे हो, म एउटा साहित्यमा अलि रुचि राख्ने मान्छे हो। म के भन्छु तपाईँको सरकारलाई, तपाईँको सरकार कसरी भएछ भने होइन होइन, म तपाईँको सरकार भन्छु सर, तपाईँको सरकार यो अर्थमा भन्छु कि किन दार्चुला जानु भएन के?
तपाईँ होइन, यो नेपाल सरकार हो, नेपाली जनताको हो
दार्चुला किन तपाईँ सीमामा जानु, मर्न जानु भनेको छैन कि दार्चुला किन पुग्नु भयो र? गरिबका लागि नि केही न केही गरिदे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् भने विकास दे, सक्छस् भने विकास दे, नत्र औषधि दे सरकार। गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्छस् रोजगारी दे, नत्र विकास दे सरकार। तिमीहरूको बालुवाटारमा बसेर खोक्रो भाषणले जनताको घाउ पुरिँदैन, दार्चुलामा अर्को वीर अस्पताल खोलिदे सरकार भन्न चाहन्छु।
होइन। यो एउटा कवि हृदय भएको नागरिकले भनेको यो आवाजलाई सुनवाई गर्नुपर्छ।
तपाईँ के यसबारे के भन्न चाहनुहुन्छ पुण्यजी?
उहाँको आवाजमा म एउटा रोदन देख्छु, पीडा देख्छु र म पक्का पनि के भन्न चाहन्छु भने देशको निम्ति, समाजको निम्ति, विकासको निम्ति, राष्ट्रियताको निम्ति जहिले पनि हर हमेसा दरो खर अगाडि बढिरहेका हामीहरू जहिले पनि नागरिकलाई सम्मान गर्नको निम्ति तत्पर छौँ। र दार्चुला जाने कुरा जहाँसम्म मेरो व्यक्तिगत कुरा हो, म पनि जान्छु, हामी सबै जान्छौँ।
सबैजना हो।
सरकारले पहल गर्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पहल गर्छ।
अब
यति सकारात्मक सन्देश गरौँ, फुलको आँखाबाट फुलै संसार हेरौँ।
म पुण्यजी म के भन्न चाहन्छु भने अब हामी के गरौँ, तपाईँ सहमत हुनुहुन्छ कि हुन्न? म एउटा कुरा भन्छु,
हजुर,
इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी जिन्दाबाद मुर्दाबाद भनेर पुतला जलाएर हुनेवाला केही छैन। केपी शर्मा ओलीज्यू, पुण्य गौतम र नरेन्द्र सिंह धामी तपाईँको पक्षमा छ, तपाईँ अगाडि बढ्नुहोस्। इन्डियाको प्रधानमन्त्रीलाई गाली दिएर हुनेवाला केही छैन।
होइन, त्यो विरोध पनि गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ
जिन्दाबाद र मुर्दाबाद नेपालमा गरौँ न।
तर यसरी विरोध गर्दा त
उनीहरूको अतिक्रमणको।
तपाईँ गर्नुहुन्छ कि हुन्न?
र तपाईँले भनेको कुरा पनि ठिक हो, तपाईँले भनेको कुरा पनि ठिक हो।
हो,
र मैले यति तपाईँलाई कुरा भनौँ, स्पष्ट रूपमा भनौँ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी छौँ। नरेन्द्र मोदीजीलाई म इतिहास सम्झाउन चाहन्छु। नेपाल लाखौं लाख वर्ष पुरानो सभ्यता र इतिहासको प्रतिनिधित्व गर्छ। आकाशमा चन्द्र सूर्य रहेसम्म यो महान राष्ट्रको झण्डा फरफराइरहनेछ। तपाईँलाई थाहा छ, हिमवत खण्ड, मानस पुराण, स्कन्द पुराण अनि अथर्ववेद चाणक्य नीतिमा नेपालको नाम उल्लेख छ। जतिखेर उनीहरू, सुन्नुहोस्, अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेका थिए, त्यतिखेर हामी स्वतन्त्रताको ध्वजा फहराइरहेका थियौँ।
तर पुण्यजीको कुरा चाहिँ म रोक्न चाहेँ।
जतिखेर उनीहरू मुगल सम्राटको दासानुदास हनुमान दास भएर लम्पसार परिरहेका थिए, त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय देशको रूपमा अस्तित्ववान थियो।
पुण्यजीले सधैँ यस्तो पुराण मात्रै सुनाउनुहुन्छ, अर्को कुरा चाहिँ सुन्नुहुन्न पुण्यजी हजुरले?
जतिखेर, सुन्नुहोस्, जतिखेर अंग्रेज शासनले उपनिवेशको रूपमा त्यसलाई बुटमुनि कुल्चिएको थियो, त्यतिखेर नेपालीहरू स्वतन्त्रताको साथ अगाडि बढिरहेका थिए, संसारमा इज्जतका साथ अगाडि बढिरहेका थिए।
अब यो
त्यसकारण नेपाल भन्ने देश, तपाईहरूको त अनेक नाम छ, हिन्दुस्तान छ, भारत छ, इन्डिया छ, नेपाल एउटै छ, अविभाज्य छ, एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ।
ओके, पुण्यजी हजुरले भन्नुभयो नेपाल एउटै हो भन्नुभयो र सबै नागरिकहरू पनि त एउटै हो होइन र? जस्तो कि दार्चुलाका व्यक्तिहरूलाई समस्या पर्दाखेरि काठमाडौँका नागरिकहरूलाई किन दुख्दैन, किन महसुस गर्दैनन्?
एकदम एकदम हो, हामी अलिकति कुल ब्लडेड भयौँ।
किन यहाँ आएर उठिन्छ होइन?
पहिलो कुरा हामी जनताको स्तरमा कुरो गरौँ त, हामी अलिकति कुल ब्लडेड भयौँ कि काठमाडौँलाई काला पानी दुख्नु पर्यो, नाला पानी दुख्नु पर्यो, दार्चुला दुख्नु पर्यो।
तर हामीले त्यो दुखेको महसुस त गरेका छैनौँ नि। यहाँ नारा लाएर हुन्छ,
हो, यो
म एउटा
यहाँ
नागरिक स्तरमा पनि
भन्छु,
विरोध गरेर
सुन्नुहोस् है,
यहाँका धेरैले के भनिरहेछ,
हुन्छ,
नागरिक स्तरमा पनि जागरण हुनु पर्यो।
धेरैले के भनिरहेछ भने उहाँहरू जस्तै अरू पनि मान्छेहरू के छन् भने कालापानी विवादित क्षेत्र हो, विवादित क्षेत्र होइन, त्यो अतिक्रमण क्षेत्र हो एक कुरा।
त्यो हामीले कहिल्यै भनेका छैनौँ, मैले त व्यक्तिगत रूपमा कहिले पनि भनेको छैन।
तर के भनिरहेछन् भने कालापानी नेपालको सिमाना हो, लिपु कालापानी भन्नु धारचुला हो, एकदमै एकदमै।
त्यो डिस्प्युटेड बोर्डर होइन है, ठिक भन्नुभयो तपाईँले, त्यो विवादित क्षेत्र होइन, डिस्प्युटेड बोर्डर होइन, त्यो नेपालको अविभाज्य सार्वभौम हिस्सा हो।
तर काला तपाईँको के छ भने हामी पनि इतिहास
नेपाली काङ्ग्रेसले
तर विवादित क्षेत्र चाहिँ
पढेर आएको हो,
भनिरहेको छ,
के कारणले बनिरहेछ?
हामी पनि इतिहास पढेर आएको हो।
नेपाली काङ्ग्रेसका नेता गगन थापाजीले विवादित भन्नुभयो।
सुगौली सन्धिमा के छ, सुगौली सन्धिमा के छ, कालापानी यता नेपाल, कालापानी उता भारत है। एउटा कुरा म भन्छु, अब एकछिन सुन्नुहोस् है। अनि के छ भने धेरैको मान्यता कालापानी नेपालको सिमाना रे। कालापानी नेपालको सिमाना हुन्छ नि, कालापानीको सिमाना गौरीकुण्ड र पार्वती जोलुङकङ भन्ने ठाउँ। यदि तपाईँ कालापानीको सिमाना तपाईँ महाकाली नदीलाई मान्नुहुन्छ कि अर्को नदीलाई मान्नुहुन्छ, यति भन्नुहोस् त पुण्यजी।
होइन, काला पानीको सीमा होइन, नेपालको महाकाली नदी नै हो।
सिमाना महाकाली नदी एकदमै हो भनेपछि गुन्जी, तपाईँ हेर्नुहोस् नकल, गुन्जी गुन्जी कुटी, गुन्जी कुटी अनि त्यसपछि नाभि नेपालभित्र हो।
उनीहरूले नक्कली नदी बनाएका छन् भारतीय शासक वर्गले।
अहिले पनि त्यहाँको मान्छेसित दोहोरो नागरिकता छ। यदि कोही जान चाहनुहुन्छ भने म लान्छु, म त सबै समग्र रूपमा
तर
हो, त्यो
भन्छु
अहिले विवादित त कालापानी नेपालको हो भनेर भइरहेछ नि त।
समस्या हल गर्नु पर्यो। अब
त्यो यो सब झुटो, यस्तै हावा हावा बोल्नु। सुन्नुहोस् म के भन्छु, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन के, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, न वर्तमान भविष्य भूत भेटिएन।
त्यो विवादित क्षेत्र होइन,
हाम्रै देश नेपालकै कुरा गर्ने हो भने पनि मिडिया साथीहरू, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन के।
अब त्यो सपुत तपाईँ हामी हुनुपर्छ।
तपाईँ हामी हुनुपर्छ,
भनेपछि कालापानी चाहिँ नेपालको
हो,
हुनुपर्छ।
होइन, कालापानी चाहिँ नेपालको होइन।
निश्चित रूपमा हामी हुन्छौँ। हामी यो देश जोगाउँछौँ, इतिहास जोगाउँछौँ, भूगोल जोगाउँछौँ।
कालापानी नेपालको हो। कालापानी भनेको नेपालको दार्चुला जिल्लाको मध्य भाग हो।
अविभाज्य हिस्सा हो, नेपाल हो, नेपाली जनताले यसलाई जोगाउँछन्।
म तपाईँलाई प्रश्न गर्छु, काठमाडौँको मध्य कहाँ हो तपाईँ भन्नुहोस्। काठमाडौँको मध्य रत्न पार्क होइन, काठमाडौँ जिल्लाको मध्य भूभाग एक मानिलिउँ रत्न पार्क हो भनेपछि त्यो तपाईँको कालापानी भनेको पनि मध्य भाग हो। कालापानी भनेको नेपालको मध्य भाग हो, दार्चुला जिल्लाको मध्य भाग हो। यहाँ के भन्छ, लिपुलेक त यहीँनिर हो नि। लिपुलेक के हो? विवादित क्षेत्रै होइन त्यो त। लिपुलेक
होइन, त्यो अविभाज्य हिस्सा हो नेपालको, सार्वभौम अखण्डता भित्रको क्षेत्र हो त्यो।
हाम्रो त त्यो अतिक्रमण क्षेत्र हो। धेरैले भनिरहेको छ, त्यस्तो भन्न मिल्छ?
धन्यवाद।
हस्, धन्यवाद।
हस्, Thank you.
हस्, धन्यवाद।